नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप गेवाली। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग आज म समसामयिक पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम अलिकति सूचनामूलक, अलिकति विश्लेषणात्मक यस्तो कुराकानी गर्नेछु। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै कता कता अलि अन्यल सिर्जना भयो, त्यस्तो हुन लाग्यो हो कि राजनीतिक ठूला राजनीतिक दलहरू बीचको अलिकति दूरी बढ्न थालेको, पार्टीभित्र आन्तरिक द्वन्द्व पनि अलिक चर्किन थालेको, यसले अप्रिय अवस्था सिर्जना हुनतर्फ उन्मुख गरेको यस्तो विश्लेषण कतिपय गर्दैछन्। नेकपा एमालेको सालाखाला पछिल्लो पार्टीको सेन्ट्रल कमिटीको मिटिङ पनि सकिन लागेको छ। सम्भवतः आज त्यो बैठक सकिनेछ। महत्त्वपूर्ण निर्णयहरू केही गरेको सूचनाहरू प्राप्त भएको छ। समग्रमा अब नेकपा एमाले आगामी दिनमा के गर्छ, कसरी प्रस्तुत होला र सरकारका कतिपय प्रमुख प्रतिपक्षले सहयोग नगरेको विषयहरू पनि सरकार पक्षबाट उठ्न थालेको छ। यही पेरिफेरीमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै यहाँको ध्यान कहाँ केन्द्रित गरेँ भने जुन खालको गठबन्धन यो सरकार बनेको छ यसले मधेस केन्द्रित दललाई आश्वासन दिएको छ र एउटा सहमति गरेको छ, पहिलो बुदामा संविधान संशोधन गर्ने भनेर भनेको छ। दोस्रो तेस्रो अलग छन्। त्यो संविधान संशोधन गर्नका लागि नेकपा एमालेको सहयोग अपरिहार्य हुन्छ। प्रथम नेकपा एमाले असहयोगी नै भयो भने पनि अरू मिलाउँदा दुई तिहाई बहुमत पुग्न सक्छ, तर शासक पक्षलाई राजनीति अलिक थेग्न अलिक गाह्रो हुन्छ। तसर्थ एमालेको सहयोग जरुरी छ भनेर भनिन्छ। नेकपा एमाले संविधान संशोधन उप कठोर छ, सहयोग गर्ने स्थितिमा छैन भन्ने एउटा दृष्टिकोण छ। यसकारण पनि संविधान संशोधन अपरिहार्य छ भनेर भनिन्छ कि 2074 माघ 7 सम्म सम्पूर्ण खाले निर्वाचन सम्पन्न भइसक्नुपर्छ संविधान त। त्यो संविधान संशोधन भएन भने मधेस केन्द्रित दल निर्वाचन गर्न दिनेवाला छैनन्। अब बताइदिनुहोस् एमालेको भूमिका, यहाँहरूको पार्टीको मिटिङ पनि सालाखाला सकिन लागेको छ, यस सवाल उप एमालेको निर्णय के छ? यो जनजिज्ञासा पनि भएको, शासक पक्ष जो अहिले सरकारमा छ उनीहरूले पनि यो विषय उठान गरिरहेको हुनाले यता हाम्रो दर्शकलाई पनि यो विषय सम्बोधन गरिदिनुहोस् कृपया। तत्पश्चात म अरू विषय उठान गर्छु।
हस्, धन्यवाद। यसका तीनटा पक्ष, यसको सैद्धान्तिक, यसका मुद्दाहरू र यसका केही टेक्निकल पक्षहरू म सारमा निवेदन गर्छु। सिद्धान्ततः संविधान गतिशील दस्तावेज हो, परिवर्तनशील दस्तावेज हो, संशोधनीय दस्तावेज हो। कुनै पनि लोकतान्त्रिक संविधानले आफूलाई समयका गतिहरूसँग तादात्म्य मिलाउँदै लग्न सक्यो, त्यसमा त्यो लोच, त्यो लचकता, त्यो डाइनामिजम भयो भने मात्रै संविधान जीवन्त हुन सक्छ। त्यस अर्थमा संविधानको संशोधन हुने कुरासँग कोही असहमत हुनुपर्ने प्रश्नै भएन। हाम्रो संविधानमा चारवटा अपरिवर्तनीय विषयहरूदेखि बाहेक हरेक विषयहरूमा संशोधन हुन सक्छ र त्यो त हामीले गएको मङ्सिरमा नेकपा एमाले नेतृत्वकै सरकारले पहल गरेर पूर्ववर्ती सरकारले छोडेको, प्रस्ताव गरेको तर अलपत्र अवस्थामा रहेको प्रस्तावलाई चाहिँ संशोधन गरेर, संशोधनमा लगेर संविधान संशोधन गरेरै देखाइसक्यौँ। सिद्धान्ततः संविधान संशोधनीय दस्तावेज र नेकपा एमाले आवश्यकता, औचित्य र देश र जनताको हितमा देखियो भनेदेखि संविधान संशोधनको पक्षमा उभिन्छ, त्यसको निम्ति सहजीकरण गर्छ सिद्धान्ततः। दोस्रो, आज के विषयमा चाहिँ संशोधनको प्रश्न उठिरहेको छ। पहिलो कुरा यहाँले सविस्तारै भन्नुभयो, अहिलेको विद्यमान शक्ति सन्तुलन, हिजो संविधान निर्माणमा नेकपा एमाले खेलेको निर्णायक भूमिका र संविधान व्यवस्थापिका संसदभित्र नेकपा एमालेको स्ट्रेन्थ, यी सबै कुरालाई हेर्दा नेकपा एमालेको परामर्श, सहयोग र सहभागिता बेगर संविधान संशोधन सामान्यतया हुन सक्दैन। तर हामी गएको डेढ महिनादेखि संविधान संशोधनको एक तारे बजाएको सुनेका सुनै छौँ। तर म आधिकारिकताका साथ यहाँसँग निवेदन गर्न चाहन्छु, आजका मितिसम्म प्रधानमन्त्रीले, प्रधानमन्त्रीको दलले, सबभन्दा ठुलो सत्तारूढ घटक नेपाली कङ्ग्रेसले या मधेस केन्द्रित दलहरूले नेकपा एमालेको सहयोग चाहिन्छ, यो विषयमा संविधान संशोधन जरुरी छ भनेर रत्तिभर कुरा गर्नुभएको छैन, एक आखर कुरा गर्नुभएको छैन। अब मलाई गाह्रो भयो तपाईँले प्रश्न सोधिसकेपछि मिडियामा आएका, चर्चामा आएका कुराहरूको बारेमा उभिएर पार्टीको धारणा दिउँ या यो विषयलाई स्किप गरौँ। तेस्रो, अब मिडियामा आएका केही प्रश्नहरू छन् जसप्रति हामी निकै गम्भीर छौँ र ती त्यस्तै रूपमा आएका हुन् भने म यहाँलाई निवेदन गर्न चाहन्छु, संविधान संशोधन हुन सक्दैन ती मुद्दाहरूमा। जस्तो यो आधिकारिक हो कि भने थाहा छैन, तर बाहिर आएका कुराहरूको आधारमा हेर्दा नागरिकतामा दुईटा ठाउँमा संशोधन गर्न खोज्दै हुनुहुन्छ उहाँहरू। एउटा अहिलेको भएको व्यवस्था के छ भन्दाखेरि नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम वैवाहिक अङ्गीकृत नागरिकता पाउन सक्नेछन् र त्यही दफा अनुसार यो बीचमा संविधान घोषणा भएको एक वर्षको अवधिमा 10,000 भन्दा बढी वैवाहिक अङ्गीकृत नागरिकता वितरण भइसकेको छ। कहीँ कतै त्यसले अवरोध गरेका छैन। तर साथीहरूको आँखा त्यो सङ्घीय कानुन बमोजिम भन्ने कुरालाई हटाउनेमा छ। यसको तात्पर्य के? यसको तात्पर्य सोझो के हो भने नेपालमा अब तीनटा कानुनहरू, तीन तहका कानुनहरू हुनेछन्, सङ्घीय अथवा केन्द्रीय कानुन, प्रादेशिक कानुन, अब त गाउँपालिका र नगरपालिकाले पनि आफ्नो आवश्यकता अनुसार कानुन बनाउन पाउँछन्। सङ्घीय कानुन बमोजिम नागरिकता वितरण गर्न पाइँदैन भन्नुको अर्थ अथवा त्यसलाई त्यहाँबाट हटाउनुको अर्थ नागरिकता वितरणको चाहिँ जिम्मा प्रदेश अथवा तल गाउँमा पुर्याउने हो, स्वीकार्य हुन सक्छ एउटा। दोस्रो, नागरिकताको बारेमा अर्को विषय, अङ्गीकृतलाई पनि जस्तो अहिलेको व्यवस्था के छ भन्दाखेरि वंशजको आधारमा नागरिकता प्राप्त व्यक्तिले मात्रै राज्यका प्रमुख 9वटा पदहरूमा उसले चाहिँ जिम्मेवारी लिन सक्छ, ओहदामा जान सक्छ। त्यसलाई हटाउन खोजिएको छ। कसको हितमा? यो मधेसी जनताको हितमा हो र? मधेसको 80% भन्दा बढी नागरिक त वंशजका नागरिकहरू हुन्, त्यहाँका धरतीपुत्रहरू हुन्, आजको मधेस आबाद गर्ने उनीहरू हुन्। उनीहरूको अधिकारलाई कटौती गर्ने कसको हितमा अङ्गीकृतहरूलाई चाहिँ हामीले राज्यका माथिल्लो ओहदामा पुर्याउनु पर्ने? दोस्रो, अर्को सिरियस विषय सीमाङ्कनको परिवर्तनको कुरा छ। सिद्धान्तत मैले योभन्दा अगाडिको यहाँको कार्यक्रममा पनि भनेको छु, प्रदेशका सीमाहरू लचिला छन्, हुनुपर्छ, किनभने घिउ कहाँ पोखियो? आफ्नै भागमा पोखिएको देशभित्रको सीमाको कुरा हो, अन्तर्राष्ट्रिय सीमाको कुरा गर्दैछैनौँ हामी। तर आज जे मामलामा गर्न खोजिँदैछ नि, सके मधेसमा एक प्रदेश, भएन भने दुई प्रदेश, बरु तिनटै होस्, तर कहीँ कतै पहाड र मधेस मिल्नु भएन। झापा, मोरङ, सुनसरी अलग गर्नुपर्ने, कुनै पनि हालतमा, कुनै पनि हालत।
पहाड र मधेसलाई अलग्याउने प्रयत्न, त्यसमा एमाले स्वीकार्न तयार छैन, स्वीकार्दैन कुनै हालतमा पनि।
किन जस्तो अचम्म सुन्छु म, झापा, मोरङ, सुनसरीको बरु छुट्टै प्रदेश भए उहाँहरूलाई आपत्ति नहुने रे, तर झापा इलामसँग मिल्न नहुने, मोरङ अथवा सुनसरी चाहिँ धनकुटासँग मिल्न नहुने, के तर्क हो यो? अनि गुल्मी, पाल्पा, अर्घाँची चाहिँ रूपन्देहीसँग, कपिलवस्तुसँग मिल्न नहुने, के भन्न खोज्या यो? त्यस कारणले जे कन्टेन्ट आएको छ, जब सरकारले आधिकारिकताका साथ कन्टेन्ट ल्याउनेछ त्यसपछि हामी छलफल गर्नेछौँ, हाम्रा पोजिसनहरू क्लियर गर्नेछौँ। कहीँ कतै संविधान कार्यान्वयनमा संविधानका कुनै दफाहरू बाधक छन् भनेदेखि नेकपा एमाले पोजिटिभली त्यसमा चाहिँ सहयोग गर्छ। तर केही व्यक्तिहरूलाई रिझाउन जो हिजो संविधान ल्याउनै नदिने गरी बाधामा उत्रिए, जसले आएको संविधानलाई जलाए, अब यो पनि बडो विचित्र स्थिति छ रामजी। एकातिर संविधान सभा बहिष्कार, अर्कोतिर आएर भत्ता स्वीकार, एकातिर संसद बहिष्कार, अर्कोतिर कुनै प्रधानमन्त्रीलाई हटाउनु पर्यो, कुनै प्रधानमन्त्रीलाई ल्याउनु पर्यो भनेदेखि चाहिँ संसदीय प्रक्रियामा सम्मिलित। उहाँहरूले असोज 3 गते कालो दिवस मनाउनुभयो, संविधानको प्रति असहमति राख्न पाइन्छ, तर सिङ्गो संविधानप्रति उहाँहरूको आपत्ति हो कि त्यसका कुनै दफाप्रति यस्ता गजङमुजुङ छन्। यो भित्र यदि कुनै व्यक्ति विशेषलाई या समूह विशेषलाई रिझाउन आफू प्रधानमन्त्री बन्नको निम्ति उहाँहरूले कतै कपाली तमसुक गर्नुभएको छ भनेदेखि त्यसमा नेकपा एमाले जमानी भन्ने कुरा त भएन नि त। त्यसबाट पहिला प्रस्ताव आओस्, हामी इस्युमा जान्छौँ, देश र जनताको हितमा हुने केही कुराहरू रहेछन् र यहाँले अघि भन्नुभएको जस्तो 74 माघभित्र 3 तहको निर्वाचन सम्पन्न गर्नको निम्ति केही कुराहरू जरुरी रहेछन् भने हामी पोजिटिभली हेर्छौँ। तर यो ढङ्गले देशलाई कन्फ्रन्टेसनतिर लैजाने कुरामा चाहिँ नेकपा एमाले साथ दिन सक्दैन।
यहाँको भनाइले मुलुक एउटा नयाँ द्वन्द्वको चरणतर्फ उन्मुख हुने सङ्केत गर्छ कि?
मेरो भनाइले होइन, म एकै मिनट यसलाई क्लियरै गर्छु। यहाँको सङ्केत बुझेँ मैले। द्वन्द्वतिर धकेल्ने काम त यो सरकार परिवर्तनको सबभन्दा मुख्य यसको कोर कन्टेन्ट नै त्यही हो। त्यही भएर हामीले भनेका छौँ, यसचोटि अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा केन्द्रीय कमिटीमा प्रस्तुत गरेको प्रतिवेदनमा भन्नुभएको छ, यो सामान्य संसदीय अभ्यास अन्तर्गत भएको सरकार परिवर्तन होइन, यो कोर्स परिवर्तन गर्ने, धार परिवर्तन गर्ने। हामीले गएको एक वर्ष डेढ वर्ष यतापट्टि जता हिँड्दै थियौँ त्यो धारलाई मोड्ने कुरा हो, जसका तपाईँका अरू प्रश्नहरूमा पनि त्यसमा हामी छलफलमा जाउँला। त्यसो भएर अब अहिले भनौँ न, यही संविधान संशोधनमै फर्केँ म। उहाँहरूको तर्क छ संविधानको सर्वस्वीकार्यताका लागि। पहिलो कुरा, यहाँ पनि कानुनको एउटा राम्रो ज्ञाता हुनुहुन्छ, संविधान लोकतान्त्रिक विधिले बन्नुपर्छ, संसारभर स्वीकार्य कुरा यो हो। र संविधानमा कन्स्टिट्युसनलिजमका, संविधानवादका केही मतलब को फ्रेमभित्र हुनुपर्छ, त्यो लोकतान्त्रिक विधिबाट बनेको हुनुहुन्छ। तर त्यसरी बन्दा कसैका असहमतिहरू रहन सक्छन्, संसारभरको प्रचलित कुरा हो। त्यही भएर संविधानमा न्यूनतम 2/3 भयो भने संविधान जारी गर्न सकिन्छ भनिन्छ। हामी त 90% घोषणा गरेका छौँ। त्यसरी जारी गरिसकेपछिको संविधानको हकमा चाहिँ सर्वस्वीकार्यताको कुरा हुँदैन, संविधानको पालनाको कुरा आउँछ। लोकतान्त्रिक विधिबाट बनेको छ र संविधान लोकतान्त्रिक छ भने त्यसका कतिपय दफामा तपाईँ असहमत हुन पाउनुहुन्छ। अमेरिकाको नागरिकले अमेरिकाको संविधानको बारेमा आफ्नो रिजर्भेसन राख्न पाउँछ, तर मेरो निम्ति संविधान स्वीकार्य छैन भनेर संविधान अस्वीकार गरेर हिँड्न मिल्छ र? त्यस कारणले यो संविधान स्वीकार्यताको विषय नै आफैमा एकदमै भ्रामक कुरा हो। एक दोस्रो, को को भयो, को कोलाई चित्त बुझाएपछि स्वीकार्यता हुने हो? 183 सिट बोकेको नेकपा एमालेको स्वीकार्यता नचाहिने। बाहिर सडकमा आएका कुराहरू हेर्दा त एमालेलाई चुटेर कुटेर फुटाएर के गरेर पनि पास गरेर देखाइन्छ, एमालेको स्वीकार्यता चाहिएन। तर संसदमा 35-40 सिट भएका साथीहरूको स्वीकार्यता अनिवार्य भयो। स्वीकार्यताको परिभाषा के हो? तेस्रो, ठिक छ, मधेस केन्द्रित दलहरूका केही कन्सर्नहरू छन्, उहाँहरूले भन्दै आउनु भएको छ, आन्दोलन पनि गर्नुभयो, नाकाबन्दी पनि गर्नुभयो, सारा गर्नुभयो, र उहाँहरूलाई चित्त बुझाएपछि मात्रै निर्वाचन हुन्छ। कसैले पनि विरोध नगरेपछि निर्वाचन हुने हो यो देशमा। मेरो यहाँको लोकप्रिय कार्यक्रम मार्फत अहिलेका प्रधानमन्त्री र सत्तारूढ दलहरूलाई आग्रह छ, कसैले विरोध नगरेपछि र संविधानको स्वीकार्यता भएपछि चुनाव हुने हो। त्यसो हो भने कामरेड प्रचण्ड, तपाईँले एउटा प्रश्नको जवाफ दिनुहोस्। नेत्रविक्रम चन्द त सत्ता नै उल्ट्याउँछु भनेर लाग्नु भएको छ, उहाँलाई के भनेर स्वीकार्य बनाउनुहुन्छ र अनि बल्ल चुनाव गर्नुहुन्छ? के नेत्रविक्रम चन्द पनि स्वीकार्य नहुन्जेल चुनाव नहुने हो? यस्तो पनि कुरा हुन्छ। असहमतिहरू हुन सक्छन्, सकेसम्म संशोधन गर्ने हो, के अरे सम्बोधन गर्ने हो। केही कुरा चित्त बुझेन भने व्यवहारको क्रममा हुँदै जान्छ। संसारभरि यही भएको छ। भारतको दुईटा निर्वाचनमा त सोसलिस्ट पार्टी लगायत सिङ्गो साउथले अस्वीकार गरे होइन र? साँच्चै भन्यो भने भारतको संविधान त 1962 पछि मात्रै, 60-62 पछि मात्रै बल्ल फुल फ्लेज लागू भयो। संसारभरका अनुभव यस्ता छन्। केही साथीहरूले चित्त बुझाएनन् भन्ने नाउँमा, उनीहरूलाई चित्त बुझाउने नाउँमा फेरि नयाँ ढङ्गको कन्फ्रन्टेसन, नदुखेको टाउको चाहिँ डोरी लगाएर दुखाउने जस्तो हिजो माओवादीकै एकजना सिनियर नेता टोपबहादुर रायमाझीले भन्नुभयो। अब अहिलेको 5 नम्बर प्रदेशको कुरा गरौँ, एकदम मिलेर बसेको छ, त्यहाँ कहीँ कतै समस्या छैन। अलिकति बर्दियाका थारूहरूमा, कैलालीका थारूहरूमा हाम्रो थारू पहिचान चाहियो भन्ने छ। उहाँहरूको एउटा त्यो भित्र स्वायत्तताका के व्यवस्थाहरू गर्न सकिन्छ, अहिलेको संविधानभित्रै खोज्न सकिन्छ। तर अहिलेको फ्रेममा, अहिलेको संवैधानिक प्रबन्धमा कसैको असन्तुष्टि छैन। अब कुनै हालतमा पनि पाल्पा, गुल्मी, अर्घाँची, रोल्पा, प्युठान, रुकुम अलग गर्नै पर्यो। कसको हितमा हुँदैछ यी सबै कामहरू? त्यसबाट यस्ता कुरामा नेकपा एमाले असहमत हुने मात्रै होइन, देशलाई हानि हुने कुरामा त हामी अगाडि बढ्न चाहिँ यस्तो कुरालाई सफल हुन दिँदैनौँ।
यहाँले भन्नुभयो नि, नेकपा एमालेलाई चुटेर कुटेर फुटाएर भए पनि त्यो पनि प्रयत्न छ भनेर भन्ने सुनिन्छ नि, होइन?
मैले कोट अनकोट भने
सुनिन्छ, त्यो आम संसारमै पनि त्यो आएको छ, एमालेमा पनि त्यो खाले दृष्टिकोण छ भनेर भनिन्छ नि त।
बिल्कुल छैन। म खुसीका साथ, गर्वका साथ के भन्छु भने आजका मितिमा राष्ट्रिय राजनीतिका मुद्दाहरूमा भित्र कतिपय कुराहरू नमिलेको होला। अब अचेल कस्तो भइसक्यो भने तपाईँले भर्खरै यहाँ कुनै क्रिउलाई चाहिँ चिया ल्याउन भन्नुहोस्, तपाईँ र मेरो चियाको रुचि मिल्दैन। एउटा दुईजना बसेको ठाउँमा टेबलमा आउने चियाको त विषय मिल्दैन भने अब ठुलो पार्टी छ, कार्य विभाजनका केही कुराहरूमा अरू पार्टीका कतिपय आन्तरिक जीवनहरूमा नेताहरूले कति समय दिनुभयो दिनु भएन अथवा ठिक ढङ्गले मूल्याङ्कन भयो भएन, यस्ता कतिपय प्रश्नहरूमा छलफलहरू चलिरहन्छन्। एमालेभित्र छलफल छ, म लुकाउँदैन। तर राष्ट्रिय राजनीतिका मुद्दाहरूमा नि राष्ट्रियताका मुद्दामा, संविधानका मुद्दामा, मधेस तराई मधेसका समस्याका मुद्दामा, जनजातिका मुद्दामा नेकपा एमाले युनिफाइड छ र कसैले धृष्टता नगरे हुन्छ अरिङ्गालको गोलोमा ढुङ्गा हान्ने।
संस्थापन पक्ष तपाईँहरूले धेरै पेल्नुभयो भन्ने कथा कथा कोट अनकोटमै मैले कुरा गरेँ।
कठिन
नेताहरूका ती कुराहरू पनि सार्वजनिक भएको छ।
होइन, अब यसलाई
खास गरी कुनै न कुनै रूपमा माधवजीको तर्फबाट त्यो विचार आएको छ, झलनाथजीको, वामदेवजीका पनि केही न केही असन्तुष्टिका स्वरहरू सुन्नमा आएको छ। यो चाहिँ के नि
होइन, अब यस्तो कस्तो हो भन्नुहुन्छ भने नि, मैले फेरि त्यही अघिकै चियाको प्रसङ्गको कुरा गर्छु। ठुलो पार्टी छ, विविधताहरू छन्। अब नेताहरू हामीसँग नेकपा एमालेको स्ट्रेन्थ पनि हो र नेकपा एमालेको एक खालको चुनौती पनि हो कि हामीसँग सबै समकालीन नेताहरू हुनुहुन्छ। तपाईँले जुन चारजना नेताहरूको नाम लिनुभयो, केपी ओली 25-26 सालदेखि लगातार आन्दोलनमा हुनुहुन्छ, माधव नेपाल त्यही आन्दोलनदेखि हुनुहुन्छ, झलनाथ खनाल त्यही क्रमदेखि हुनुहुन्छ, वामदेव कुमार करिब करिब त्यही क्रमबाट हुनुहुन्छ। यो पार्टी निर्माणका उहाँहरू एक किसिमको चाहिँ संस्थापकहरू, पाइनियरहरू, ब्याकबोनहरू हो। यसले राम्रो पनि हुँदो रहेछ, हामीसँग टाइम टेस्टेड नेताहरू हुनुहुन्छ। तर यसले के जन्माउँदो रहेछ भने अब समकालीन भइसकेपछि कहिलेकाहीँ अलिकति जिलेसी, अलिकति चाहिँ के भन्दाखेरि प्रतिस्पर्धा। अब हामीसँग मदन भण्डारी हुनुहुन्न, जसको व्यक्तित्व, जसको क्षमता, जसको प्रतिभाका अगाडि सबै कायल हुनुपर्थ्यो। हामीसँग मनमोहन जस्तो धेरै सिनियर पनि हुनुहुन्न, ए केटा हो के गरेका हो तिमीहरूले भन्न पनि सक्नुहुन्थ्यो। फुलेको हिमाल जस्तो डबल केस हेरिसकेपछि मान्छे नतमस्तक हुनुपर्थ्यो। अलिअलि यस्ता कुराहरूले पनि काम गरेको छ। दोस्रो, नेकपा एमाले राष्ट्रिय राजनीतिमा केही नयाँ चिजहरू ल्यायो, जनताको बहुदलीय जनवाद ल्यायो र कम्युनिस्ट पार्टीले पनि प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर मात्रै क्रान्ति सम्पन्न गर्ने या राज्य चलाउने भनेर भन्यो। र पार्टीको आन्तरिक जीवनमा पनि हामीले प्रतिस्पर्धालाई भित्रायौँ। सिद्धान्त त हामीले एकदम ठिक गरेका छौँ। अबको जमानामा टीका लगाएर नेता बन्ने जमाना गयो होइन। जनताले पत्याएको पार्टीले राज्य चलाउने, कार्यकर्ताले पत्याएका नेताले पार्टी चलाउने, एकदम यो रिदमिक एक खालको कम्प्याटिबल छ नि त हाम्रो पोलिसी। तर यसका केही बाई प्रोडक्टहरू छन्। प्रतिस्पर्धामा गइसकेपछि अलिकति भावनात्मक दूरी रहिरहँदो रहेछ। अझ पछिल्लो समय नौ महाधिवेशनको ठुलो ड्रब्याक हाम्रो के हो भने अब हामीले प्यानलगत निर्वाचन गऱ्यौँ, माथिदेखि तलसम्म प्यानल बन्यो। धन्न कार्यकर्ताहरू विवेकी थिए, उनीहरूले मिलाएर भोट हाले र पार्टी एकताबद्ध परिणाम आयो। अब प्यानलकै हिसाबले हेर्ने हो भनेदेखि त एउटा पक्ष त सर्लकै बढाइदिनु पर्ने हो। त्यस पछाडि त्यो प्यानल, त्यो भावनालाई, दूरीलाई मेटाउनुको निम्ति
कार्यकर्ताले विवेक प्रयोग गरे, फलत दुवै पक्ष ब्यालेन्स भयो, सन्तुलन।
ब्यालेन्समा हो। त्यस पछाडि त्यो कार्यकर्ताको म्यान्डेटलाई हेरेर लगातार हामीले भनेको सिङ्गो पार्टीले भन्न खोजेको, तपाईँले अघि संस्थापन भन्नुभयो, म त्यो संस्थापन पहिलो त पार्टीमा संस्थापन र ऊ भन्ने नै हुँदैन, छैन, हामी कहाँ त्यो कमसेकम त्यो छैन। तर अब कसैले त्यसो भन्छन् भने पनि पार्टी नेतृत्वले लगातार त्यो घाउलाई मेटाउन, त्यो चाहिँ असरलाई मेटाउन कोसिस गर्यो। हामीले स्थायी अघिल्लोचोटि जीएन कमिटी अध्यक्ष हुँदाखेरि पोलिट ब्युरोको समेत हामीले निर्वाचन गऱ्यौँ। स्थायी कमिटीमा एकजना सदस्य थपिनुभयो पदाधिकारी बाहेक, त्यो विवादित भयो। अहिले हामीले स्थायी कमिटी, पोलिट ब्युरो, कार्य विभाजन, अहिले यत्र सात सातवटा प्रदेश कमिटीहरू बनायौँ। न्यूनतम 52-53 जनादेखि लिएर 110-11 जनासम्मको कमिटीहरू छ। सबै निर्णय हामीले सर्वसम्मतले गरेका छौँ, सबै सबै सबै। अनि कार्य विभाजनमा होला अब कसैलाई म यो काम अलि बढी बेटर पर्फर्मेन्स गर्न सक्छु भन्ने लाग्न सक्नु स्वाभाविक कुरा होला। तर अब त्यो सबैको धेरैका चाहना एउटा ठाउँमा भयो भनेदेखि सबैलाई चित्त बुझाउन सकिँदैन। के के कुराहरूमा त्यसमा अलिअलि साथीहरूका गुनासाहरू देखिए। अब कार्य सञ्चालनमा कहिलेकाहीँ सामान्यतया कमीहरू रहेका पनि हुन सक्छन्, किनभने हाम्रा नेताहरू पनि मान्छेहरू नै हुन्, मानवीय त्रुटिहरू कमीहरू रहन सक्छन्। तर मैले भने राष्ट्रिय राजनीतिको मुद्दामा पनि हामी एकदम युनिफाइड, कोही कोही माथि पार्टीको अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर तलको चाहिँ कार्यकर्ता, जनकपुरको कार्यकर्ता समेत, जनकपुरको मैले किन भनेको भने जहाँ मधेस आन्दोलनको एउटा चाहिँ हटस्पट हो, त्यहाँको कार्यकर्तादेखि लिएर माथिसम्म हामी एकदम युनिफाइड छौँ। पार्टीका सङ्गठनात्मक जीवनहरूमा पनि यो ढङ्गले निर्णय हुँदै आएको छ। तैपनि अब कस्तो हुँदो रहेछ भनेदेखि अब त्यो अलिकति त्यसका असरहरू रहिरहने। फेरि अब अर्को कुरो के भयो भन्दाखेरि अब नवौँ महाधिवेशन नै अन्तिम त होइन, दशौँ महाधिवेशन आउँछ। दशौँ महाधिवेशनमा अब अध्यक्षले एउटा सन्दर्भमा फ्याट्ट भन्नुभयो उहाँले, मलाई दोहोऱ्याएर हुनु छैन भनेर। त्यस पछाडि पनि त्यो दशौँ महाधिवेशनलाई लक्षित गरेर पनि कतिपय चिजहरू अलि हतारोमा हुन थालेका छन्। तर त्यहाँ पेल्ने, के गर्ने के गर्ने भन्ने कुनै प्रश्न नै हुँदैन।
सिङ्गो देश यत्रो सङ्कटमा छ, कुन त्यस्तो मूर्ख नेता होला पार्टीको जसले चाहिँ के भन्दाखेरि आफ्ना सहकर्मीहरूलाई पेलेर अनि सफल हुन्छु भन्ने भ्रम पाल्ने को होला? त्यस्तो छैन।
पार्टीभित्र प्रतिस्पर्धा चाहिँ छ, त्यो कारण, तर त्यो फुटको तहमा त्यो तहमा जाने अवस्थामा छैन, मतैक्य नै हुने स्थिति रहन्छ यस सवालमा।
हजुर, अनि त्यो त के मार्था पनि छैन। हजुर हजुर। र यसमा मैले एउटै जोड्छु, अब हिजो यस विषयमा हिजो र अस्ति 3 दिन हाम्रो केन्द्रीय कमिटीमा निकै लामो छलफल भयो र धेरै कार्यकर्ताहरूले चिन्ता पनि व्यक्त गर्नुभयो।
तपाईँ मूलत त्यसको अलिकति निर्णय चाहिँ बताइदिनुहोस् न, त्यो निर्णय के भयो बताइदिनुहोस्।
म ठ्याक्कै म त्यहीँ आउँदैछु। त्यसले गर्दाखेरि पार्टीभित्र अलिकति गुटबन्दी भयो, अलिकति गुटगत गतिविधिहरू भए, स्वस्थता भएन भनेर निकै चिन्ताहरू प्रकट भए। त्यो चिन्ताहरू प्रकट भइसकेपछि त्यसो त हामीले त्योभन्दा अगाडि बसेको स्थायी कमिटीबाट पनि 5 बुँदाको एउटा विशेष प्रस्ताव पारित गरेका थियौँ। त्यसलाई अझै इलाबोरेट गरेर हिजो केन्द्रीय कमिटीको 7औं बैठकले एउटा विशेष सङ्कल्प पारित गरेको छ, जुन सङ्कल्पमा हामी हाम्रा आन्तरिक जीवनका केही प्रणालीगत कुराहरूलाई पनि सच्याउने कुराहरू गर्दैछौँ। जस्तो हाम्रो अहिले एउटा ठुलो समस्या कहाँनिर रहेको हो भन्दाखेरि निर्वाचनमा प्यानल उठ्दैन कि जिल्ला अधिवेशन हुन्छ, अध्यक्ष हुन्छ, उसको सर्लक्क प्यानल हुन्छ, उसको प्रतिस्पर्धी हुन्छ, उसको सर्लक्क प्यानल हुन्छ। अब कार्यकर्ताहरूले प्यानलको आधारमा भोट हाल्छन्। यसले पार्टीलाई कमजोर त गर्ने नै भइहाल्यो, किनभने यो प्यानलमा पनि राम्रा हुन सक्छन्, त्यो प्यानलमा पनि राम्रा हुन सक्छन्। व्यक्ति व्यक्तिको पो प्रतिस्पर्धा हुनु पर्यो र म र जीवराम भण्डारीको प्रतिस्पर्धा हुनु पर्यो र मैले बोकेका सबै मान्छे असलै हुन्छन् भन्ने पनि छैन, तपाईँले बोकेका सबै मान्छे असल हुन्छन् भन्ने पनि छैन। यो कुरामा अलिकति समस्या रह्यो। त्यसो भएर पहिलो निर्णय हामी यो प्यानलगत काम गर्दैनौँ, हामी प्रतिस्पर्धा हुन्छ तर इन्डिभिजुअल हुन्छ र प्यानलगत कसैले यस्तो
विगत त तल गाउँ तहसम्म सालाखाला प्यानलगत नै।
एकदम गर्यो, ओ त्यो हाम्रो बाई प्रोडक्ट, हाम्रो लोकतान्त्रिकरणको एउटा सह उत्पादनको रूपमा चाहिँ त्यसले केही समस्याहरू निम्ति आयो। त्यसो भएर त्यो गर्छौँ। हरेक निर्णयहरूलाई चाहिँ हामीले संस्थागत ढङ्गले गर्छौँ। बाहिर बोल्दा पार्टीका आधिकारिक निर्णयहरू बोल्छौँ, पार्टी नेताहरूलाई कमजोर गर्ने, खुल्याउने। अब अहिले समस्या कस्तो भयो भने अनलाइन छ्यास छ्यास्ती छन्। कुनै जमानामा खल्ती खल्ती पछिका साप्ताहिक पत्रिका हुन्थ्यो भने जस्तो अहिले अनलाइन त त्योभन्दा सस्तोमा निस्किन्छ, रेजिस्टर गर्नु पर्दैन, कति सजिलो छ। अनि सोसल मिडियाहरू छन्, फेसबुक छ, ट्विटर छ, अरू विभिन्न छन्, इन्स्टाग्रामहरू छन्। यी सबै कुराहरूलाई मान्छेले चाहिँ आफ्नो भडास पोख्ने, कुण्ठा पोख्ने या आफ्नो चाहिँ तिक्तता चाहिँ व्यक्त गर्ने थलो जस्तो पनि बनाइरहेका छन्। कार्यकर्ताहरूमा पनि कहीँ कहीँ त्यस्तो प्रवृत्ति छ। ती कुराहरूलाई कन्ट्रोल गर्न हामीले जुन 9 बुँदे एउटा विशेष प्रस्ताव पारित गरेका छौँ, यसको प्रभावकारी कार्यान्वयनसँगै पार्टीको आन्तरिक जीवन चाहिँ सङ्लिन्छ, मलाई पूर्ण विश्वास।
अब 1 2 3 4 भन्दा नि नेकपा एमाले आगामी दिनमा महत्त्वपूर्ण ढङ्गले कसरी जान्छ? किनभने शासक पक्ष एकाले 2074 माघ 7 सम्म एकाले योजना बनाएर हिँडेको छ र अब लगभग 7 महिना बाँकी छ प्रचण्डजीको, तत्पश्चात शेरबहादुरजीलाई हस्तान्तरण गर्ने अनि चुनाव पनि कुरा छ। यी समग्रमा अब एमाले आगामी दिनमा महत्त्वपूर्ण ढङ्गले अघि बढ्दा नि, किनभने निर्णायक तहमा तपाईँको पार्टी छ, तपाईँको पार्टीलाई साथमा नलिकन सालाखाला मैले अघि पनि भने सरकार त्यसरी लपेटेर जान सक्ने अवस्थामा छैन। एमाले चाहिँ के गर्दैछ त अब?
अब नेकपा एमालेका सोचहरू प्रष्ट छन्। पहिलो त मैले अघि विश्लेषणको कुरा राखेँ कि जे हुँदैछन् ती सामान्य संसदीय अभ्यास, सामान्य सरकार परिवर्तन होइन। हामी नर्मल कोर्समा हिजो सबैले सामूहिक रूपले गरेका निर्णयहरू, काङ्ग्रेस, एमाले, माओवादी हिजो संविधान बनाउँदा त हामी एक ठाउँमा थियौँ नि त। कतिपय भनौँ न दबावहरूलाई प्रतिवाद गर्दै हामीले ती कुराहरूलाई अगाडि बढाएका हौँ नि त। नाकाबन्दीको बेलामा पनि मोरलेस हामी एकै ठाउँमा थियौँ नि त। ती कुराहरू पछ्याउने, त्यही बाटोमा मुलुकलाई अगाडि बढाउने हिसाबले सरकार परिवर्तन भएको भए हामीले चिन्ता गर्नुपर्ने केही पनि कारण थिएन। किनभने हामी त दोस्रो पार्टी हो, गणितीय हिसाबले दोस्रो पार्टीले अब अरू पार्टीहरू एकातिर भए र बहुमत पुर्यायो भनेदेखि सरकार परिवर्तनलाई त नर्मल लिनु पर्थ्यो, लिन्थ्यौँ हामी। तर अहिलेको परिवर्तन यो धार परिवर्तन, कोर्स परिवर्तनसँग जोडिएका छन्। केही लक्षणहरू देखा परेका छन्। पहिलो, यसको पहिलो असर संविधान कार्यान्वयनमा देखा पर्न थालेको छ। संविधान कार्यान्वयन भनेको अरू धेरै कुराहरू होलान्, तर मूल कुरा आउने 16 महिनाभित्र, अब त 16 महिनाभन्दा पनि कम भइसक्यो, 15 महिना 27-28 दिन बाँकी रह्यो। 3 तहको निर्वाचन संविधान कार्यान्वयनको अनिवार्य पूर्व शर्त हो। त्यही भएर पूर्ववर्ती सरकारले 3 तहको निर्वाचनको कार्यतालिकासहित, कहिले कहिले कुन कुन ऐन बनाउने कार्यतालिकासहित सबै कुराहरू अगाडि सारेको थियो, जसमा प्रचण्डको पनि सहमति थियो। तर आफैले सहमति गरेको, आफ्नै क्याबिनेट, आफ्नो पार्टी सम्मिलित क्याबिनेटले पारित गरेको कार्यतालिकालाई उहाँहरूले भत्काइदिनु भयो। अब पहिलो असर चुनाव नहुने दिशातिर मुलुक जान थालेको छ। यही स्थानीय तहको चुनावको कुरा गरौँ।
चैतमा
विकास भयो घटनाक्रम सालाखाला हेर्दा चुनाव हुन सक्ने सम्भावना छैन।
चुनाव त्यो छैन एक। त्यस कारणले हाम्रो पहिलो अर्जुन दृष्टि जुनसुकै दबाव सिर्जना गरेर पनि तिनै तहको निर्वाचन गरेर संविधानलाई सङ्कटमा पर्नबाट जोगाउने, किनभने 74 माघभित्र संविधान संशोधन के अरे कार्यान्वयन भएन भनेदेखि, तीन तहको निर्वाचन भएन भनेदेखि त हामी त ब्याक टु स्क्वायर वान, 69 साल जेठ 14 गते मध्यराति पछि मुलुक जतातिर गयो र त्यसबाट मुलुकलाई ल्याउन हामीले कैयौँ चिजहरू संविधानभन्दा बाहिर गएर लोकतान्त्रिक अभ्यासभन्दा फरक ढङ्गले बहालवाला प्रधान न्यायाधीशलाई भनौँ न चुनावी सरकारको अध्यक्ष बनाएर जानुपर्ने स्थिति भयो र त्यससँग जोडिएका कतिपय मुद्दाहरूले आज हामीलाई खाइरहेको छ हो। त्यस कारणले त्यो दिशातिर हामी जान हुँदैन, जान दिँदैनौँ। पहिलो नेकपा एमालेको ध्यान त्यो कुरामा हुन्छ र हामी सतत ढङ्गले, निरन्तर ढङ्गले यो चाहिँ भनौँ न संविधान कार्यान्वयन र निर्वाचनको निम्ति दबाब सिर्जना गर्छौँ। एक। दोस्रो, यो
तर त्यसका लागि मैले यसमा जोडेको मात्रै, अरू विषय त मैले भन्दा अब मधेस केन्द्रित दल तयार छैन र शासक पक्ष संविधान संशोधन गर्छौँ भनेर प्राथमिकतामा राखेर हिँडेको छ।
होइन, यसमा मैले यही कुरा अघि पनि सुरुमा भने, को सहमत भयो भने चुनाव हुने हो, को सहमत नभयो भने चुनाव नहुने हो। अब यो तर्कले त हामीलाई कहाँ पुर्याउँछ भन्दाखेरि नेत्रविक्रम चन्दजी, मोहन वैद्यजी अनि अरू अरू के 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 किराँत वर्कर्स अनेकौँ अनेकौँ समूह छन् नि त देशमा।
सरकारको प्राथमिकतामा अहिले मधेस केन्द्रित दल परे।
मधेस केन्द्रित छ। अनि ठिक छ, मधेस केन्द्रित दलहरूलाई ल्याउनको निम्ति हर सम्भव कोसिस हिजो पनि भएको हो, आज पनि गरिनुपर्छ।
हजुर,
तर त्यसको लागि संविधान संशोधनै के अपरिहार्य हो एक। दोस्रो, संविधान संशोधन हो भने पनि जे जे मुद्दाहरू हुन् तिनीहरू त्यो के देशको निम्ति चाहिँ हितकारक अथवा हित हुने खालका चाहिँ मुद्दाहरू हुन्, त्यस आधारमा हामीले हेर्नुपर्छ। त्यसो हुँदा एउटा त्यो।
यहाँले भन्दै हुनुहुन्थ्यो एउटा यहाँले सक्नुभयो कि दोस्रो
दोस्रो, हामीले प्राप्त गरेको गएको एक डेढ वर्षको विषय के हो भन्दाखेरि नेपालले पहिलोचोटि समकालीन इतिहासमा पहिलोचोटि आफ्ना मुद्दाहरूको आफै फैसला गर्न सक्ने हैसियत सहितको त्यो नेसनल पर्सनालिटी विकास गर्यो, राष्ट्रिय व्यक्तित्व विकास गर्यो। संविधान आफै बनाउन सक्छ, सरकार आफै बनाउन सक्छ, आफ्ना मुद्दाहरूको फैसला आफै गर्न सक्छ। भूपरिवेष्टित देश हो, जुनसुकै बाटोबाट पनि हो समुद्रसम्म पुग्न सक्छ, व्यापार जताबाट पनि गर्न सक्छ। हो, हाम्रा ठुला छिमेकी देशहरू छन्, उनीहरूसँग उनीहरूका केही जायज सरोकारहरू छन्, राष्ट्रिय हितहरू छन्, त्यसलाई नेकपा एमाले नेपालले कहीँ कतै पनि कमजोर हुन दिन्न। तर अरू बाँकी कुराहरूमा हामी आफ्नो इन्डिपेन्डेन्ट फरेन पोलिसी बनाएर अगाडि बढ्छौँ। गएको एक डेढ वर्षमा हामीले प्राप्त गरेको सबैभन्दा ठुलो कुरा यही थियो र नेपालले यसबीचमा गौरव गरेको, पूर्ववर्ती सरकारलाई धन्यवाद दिएको विषय पनि त्यही हो। दुर्भाग्य, सरकारले प्राप्त गरेको यो उपलब्धि जसमा जस प्रचण्डलाई पनि जान्छ, फेरि उहाँ पनि त्यो उहाँको पार्टी पनि त्यो सरकारमा थियो, यो अभियानमा त्यतिन्जेल उहाँ पनि हुनुहुन्थ्यो होइन। तर उहाँले के भनिदिनु भयो, सरकार विरुद्ध अविश्वास प्रस्ताव लागू गर्ने क्रममा यो सरकारले त सम्बन्ध असन्तुलित बनायो भनिदिनु भयो। यसरी बन्दै गरेको सम्बन्ध असन्तुलित हो भने टेक्निकली म दुई तिनवटा उदाहरण दिन्छु। त्योभन्दा अगाडिसम्म हामीसँग यो अप्टिकल फाइबरबाट हामी इन्डियासँग मात्रै जोडिएका थियौँ, हामी चिनसँग पनि जोडिएका छौँ। यसबिचमा रेलवे भारतसँग मात्रै जोडिएको थियो, कति प्रभावकारी छ त्यो बेग्लै कथा हो। हामी चिनसँग पनि रेलवेसँग जोडिने कुरा गरिरहेका छौँ। तेल भारतबाट मात्रै आउँथ्यो, दुई तिहाई त्यताबाट आओस्, एक तिहाई अन्तबाट पनि ल्याउँ भनेर हामीले चिनसँग पनि त्यस विषयलाई अगाडि बढायौँ। पारवहन भारतसँगको बाटो मात्रै प्रयोग हुन्थ्यो, हामीले चिनसँग पनि त्यो ढोका खोल्यौँ। क्रस बोर्डर ट्रान्समिसन भारतसँग मात्रै थियो, हामीले चिलिमेदेखि केरुङ जाने गरिकन त्यता पनि बनायौँ। यी सबै कुराको तात्पर्य अब बल्ल सम्बन्ध सन्तुलित हुन थाल्यो, भइसकेको छैन अझै, मैले दिशातिर अगाडि बढाएको थियो। साथीहरूलाई त भनिदिनु भयो यो सम्बन्ध त असन्तुलित भयो। अनि यो चाहिँ के भन्दाखेरि के भन्छ सामन्ती राष्ट्रवाद भयो। र आज सामन्ती राष्ट्रवादको ठाउँमा प्रगतिशील राष्ट्रवाद के भयो त भन्दा प्रधानमन्त्रीले अस्ति भारत भ्रमण गर्नुभयो, अतारिएर जानु जरुरी थियो कि थिएन त्यसको बेग्लै छलफल होला। तर जुन जोइन्ट कम्युनिके जारी भयो उहाँको भ्रमणको लगत भ्रमण नसकिँदै दिल्लीमा हुँदैखेरि त्यसका चारवटा बुँदाले त हामीलाई त 25 बुँदा।
25 बुँदेभित्रको 10, 11, 12, 13।
हजुर, अब पहिलो कुरा त संविधानको बारेमा हामीले गएको एक वर्ष जे भन्दै आएका थियौँ संविधान हाम्रो आन्तरिक मामला हो र नरेन्द्र मोदीजीले त्यसको बारेमा संसारभर लबिङ गर्दै हिँड्नुभयो। हामीले त्यसलाई होइन भन्यौँ, अस्वीकार गऱ्यौँ। आज प्रचण्डजीले ल्याप्चे लगाएर यो मुद्दा तपाईँहरूको मुद्दा हो, तपाईँहरूले जे भन्नुहुन्छ तदनुरूप नै गरिन्छ।
त्यसको भाषा जे होस्, सोझो अर्थ त्यही हो, त्यहाँ पुर्याइदिनु भयो। नेपालले आफ्नो प्रारम्भदेखि नै स्वतन्त्र संलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तमाथि आधारित परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। कहिलेकाहीँ विचलन भयो भने बेग्लै कुरा हो। हामी यस्ता ठुला शक्तिहरूको बीचमा छौँ जो विश्व महाशक्ति बन्ने हिसाबले अगाडि बढ्दैछन्। चीन त अब एउटा ध्रुवको नेता नै भइसक्यो। उनीहरूका आफ्ना ग्लोबल इस्युहरू, इन्ट्रेस्टहरू छन्, हामी त्यसमा मुसिन सक्दैनौँ। तर उहाँले ल्याप्चे लगाइदिनु भयो मेजर इन्टरनेसनल इस्युजहरूमा अनि इन्क्लुडिङ युएन र डेभलपिङ इस्युज भन्नुभयो, सबै अन्तर्राष्ट्रिय फोरमहरूमा हामी क्लोज कोअपरेसनमा रहेर साझा धारणा बनाएर जान्छौँ। बितेन। अब भोलि काश्मीरमा पाकिस्तानले केही गर्यो भने अब हामी त भारतसँग कोरस गाउँदै त्यहाँ झगडा गर्नुपर्ने भयो। भारत र पाकिस्तानको लडाइँमा हामी एकातिर उभिनुपर्ने भयो। बङ्गलादेशसँग सीमा विवाद भयो भने एका ठाउँमा उभिनुपर्ने भयो। श्रीलङ्कामा मानवाधिकारको हननको बारेमा भारतले केही बोल्यो भने हामी सार्क चार्टरको लागि सबै लत्याएर अनि हामी चाहिँ भारतको धारणा बोकेर हिँड्नुपर्ने भयो। चीन र भारतका प्रतिस्पर्धा आउँदाखेरि हामी एउटा ए बाबा यस्तो पनि कहीँ हुन्छ। त्यसबाहेकका अरू कुराहरू तपाईँहरूलाई थाहा छँदैछ, चाहे त्यो नेपाल सरकार र दूतावासको इक्वल स्ट्याटस बनाउने कुरा होस्, चाहे पाइपलाइनको कुरा होस्। पाइपलाइन त अनगोइङ प्रोजेक्ट हो, त्यो अगाडि बढ्नुपर्छ। अहिलेसम्म किन थन्किएको थियो हामीलाई थाहा छैन। तर एउटै चासो हो नेकपा एमालेको, भारतसँग पाइपलाइनको सम्झौता गरिरहँदा नेपालले स्वतन्त्र ढङ्गले व्यापार गर्न पाउने हाम्रो हात बाँधिनु भएन, यो कुरा हो। त्यस कारणले गर्दाखेरि यो दोस्रो धार नेपालले लिएको स्वतन्त्र परराष्ट्र नीति, नेपालको त्यो स्वाभिमान, आफ्नो निर्णयको अधिकार, त्यो कुराहरूलाई डाइभर्ट गर्न खोजिने थालियो र नेपाललाई फेरि एकातिर ढल्काउन खोजियो। अब हुँदै जाँदा त अस्ति त सरकारका प्रवक्ता सञ्चार मन्त्रीले त भनिदिनु भयो ट्रान्स हिमालयन करिडोर सम्भव छैन, त्यहाँबाट रेलवे र के भन्दाखेरि चाहिँ मोटर गुडाउनु हुँदैन, वातावरण बिग्रिन्छ। बाफ्रे बाफ, कस्तो वातावरणविदहरू आउनुभयो हामी कहाँ। यी सबै कुराले धार परिवर्तनको दिशातिर जाँदैछ। हामी त्यसको लागि हुन दिँदैनौँ। नेपालले लिएको त्यो धार बहुसङ्ख्यक नेपाली जनताको चाहनाको धार हो, त्यसलाई अगाडि बढाउँछौँ। तेस्रो, मुलुकलाई अनावश्यक रूपमा उहाँले द्वन्द्वतिर धकेल्न खोज्नुभयो। मैले केही सङ्केतहरू गरेँ, हामी त्यो हुन दिँदैनौँ, द्वन्द्वतिर मुलुकलाई लग्नु हुँदैन। चौथो, दण्डहीनताका केही सङ्केतहरू देखा पर्न थाले कैलाली टिकापुरकै घटनाको। ए बाबा, 1.5 वर्षको बालक मारिने कुरा पनि त्यसलाई पनि अब तपाईँ अब राजनीतिक मुद्दा भनेर मुद्दा फिर्ता लिन थाल्नुहुन्छ र देशको सम्माननीय प्रधानमन्त्री चाहिँ मुद्दाको अभियुक्तसँग, उनी दोषी हुन् कि होइनन् थाहा छैन, अभियुक्त त हुन् नि त, उनको विरुद्ध केस फाइल त भएको छैन त, आएर अदालतमा सफाइ पायो भने हामीले भनौँला कि पुलिसले पूर्वाग्रह गरे रहेछ भनेर। आजका मितिमा त अभियुक्त त हुन् नि, भेट्न मिल्छ, गृहमन्त्रीले दबाब दिन मिल्छ पुलिसलाई मुद्दा फिर्ता लिए भनेर। आफ्नो वर्दीवाला साथी एसएसपी कर्तव्य पालनाको सिलसिलामा बिचरा मध्यस्थ गर्छु भनेर गएका हुन् नि त्यो लक्ष्मण नेउपाने, किनभने अघिल्लो दिन आन्दोलनकारीहरूले भनेका थिए हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामी कन्फ्रन्टेसन गर्दैनौँ, उहाँहरू उता बस्नुहुन्छ, अखण्डवालाहरू ऊ त्यो सीमापारी बस्नुहुन्छ, हामी थरुहटवालाहरू यता बस्छौँ भनेर झुक्क्याएर 8-8 जनालाई भालाले रोपी रोपी हत्या भएको छ। एम्बुलेन्समा चढेको मान्छे, उपचारको निम्ति हिँडेका मान्छेलाई निकालेर जलाइएको छ। हो, सरकारको तर्फबाट, पुलिसको तर्फबाट पनि ज्यादती भएका कुराहरू उहाँहरूले उठाउनु भएको छ। टाउकोमा ताकेर गोली हानियो, हजुरबा र नातिलाई गोली हानियो भन्नुभएको छ। ती छन् भने छानबिन हुनुपर्छ, नो प्रब्लम। त्यही भएर छानबिनको हकमा गिरीशचन्द्र लालजीको एउटा आयोग बनाएको थियो, त्यसमा हामीले केही कमेन्ट गरेनौँ। तर त्यो आयोगले अध्ययन गर्न पाएको छैन त उहाँहरूलाई हतार भइसक्यो। त्यसपछि त्यो आयोग किन चाहियो? सबै मुद्दा फिर्ता लिने हो भने आयोग चाहियो किन? यस्ता केही गम्भीर विषयहरू छन् जसले मुलुकलाई राम्रो दिशातिर लैरहेको छैन। नेकपा एमाले छ र नेकपा एमाले यी सबै कुरामा गम्भीर खबरदारी गर्छ।
समग्रमा भन्दा मुलुकको राजनीति बडा तरल अवस्थामा छ। राजनीतिलाई कोर्समा अलिकति परिवर्तन ल्याउने प्रयत्न भइरहेको छ यहाँले भन्नुभयो कि, र मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख छ, त्यो पनि यहाँले बताउनुभयो। तर नेपाली जनताले यो हँसिया र हथौडा अर्थात् समग्रमा कम्युनिस्टहरूलाई मत बढ्ता जाहेर गरेका छन् र त्यो सालाखाला 60% प्लस मत प्राप्त भएको छ र व्यवस्थापिका संसदमा त्यो सङ्ख्या उपस्थित छ। यत्रो कम्युनिस्टहरूको वर्चस्व नेपाली समाजमा स्थापित भएको बेलामा नेपाल देश, नेपाली जन र सिस्टममाथि प्रश्न उठ्ने यो के कारण हो? यो
अब यसको दुईटा पाटो छ भण्डारीजी। पहिलो कुरा हामीले हेर्दा के हेर्नुपर्ने रहेछ भने नि, पार्टीहरूका नामहरू त विषय वा प्रसङ्गले अन्यथा अर्थ नलागोस्। कुनै बेला एकचोटि हाम्रो स्वर्गीय अध्यक्ष मनमोहन अधिकारीले भन्नुभएको थियो, यो त एमाले त ट्याग हो भनेर। उहाँको बेग्लै सन्दर्भ थियो, मैले खालि प्रसङ्गवश भनेको हुँ, यसलाई अन्यथा अर्थ नलागोस्। पार्टीहरूको चरित्र निर्धारण, उसले के नाम राखेको छ निधारमा, पार्टी कार्यालयमा कस्तो साइनबोर्ड झुन्डाएको छ, झन्डाको रङ के छ भन्ने कुराले तय गर्दो रहेनछ, उसका व्यवहारले तय गर्दो रहेछ। दुर्भाग्यवश अहिले पछिल्लो समय नेकपा माओवादी केन्द्रले जे गरिरहेको छ त्यहाँका कार्यकर्ताहरूलाई पनि लाग्दो हो। 2052 सालमा हतियार उठाउँदा माओवादी नाम गरेको बेग्लै पार्टी निर्माणको जस्टिफिकेसनमा उहाँहरूले जे भन्नुभएको थियो, हिजो राष्ट्रियताको बारेमा जे भन्नुभएको थियो, व्यवस्थाको बारेमा जे भन्नुभएको थियो, विधि र कानुनको बारेमा जे भन्नुभएको थियो, जनताको हितको बारेमा जे भन्नुभएको थियो, इतिहासले त उहाँहरूलाई कुरीकुरी गर्दो हो नि त, आफ्नै दस्तावेजले आफूलाई गिज्याउँदो हो। अहिले अब सत्ताको एउटा रापतापमा प्रचण्डलाई ती कुराहरू सम्झिने फुर्सद छैन, तर धेरै कार्यकर्ताहरूले ती सम्झिन्छन् होला जस्तो लाग्छ। त त्यो स्थितिभित्र हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा बिम्ब प्रयोग गर्नुभयो पुष्पलाल स्मृति दिवसको दिन, बन्चरो र बिँडको। जङ्गलमा दुईटा रुख छन्, रुख काटिरहेछ, रुख धुरु धुरु रोइरहेछ, नकाटिएको रुखले सोध्दै रहेछ, तिमी किन रुन्छौ? रुख हामी जन्मियौँ भनेदेखि हाम्रो त नियति नै हो, हाम्रो भाग्य नै हो काटिनु, दाउरा बन्नु, फर्निचर बन्नु आदि इत्यादि भने। काटिँदै गरेको रुखले के भनेछ भने, भाइ म काटिँदैछु भनेर रोएको होइन, फलामको बन्चरोले काट्दा पनि मलाई त्यो पीडा होइन, तर जब देखेँ कि बन्चरोको भिड त मेरै जातको छ, मलाई त त्यसले पो पिर पार्यो।
यो चर्चामा पनि छ, धेरै चर्चामा, सामाजिक सञ्जालमा पनि धेरै उपयोग।
त त्यो हजुर, त्यो आज त्यही भइदियो। त्यस कारणले गर्दाखेरि एउटा ठुलो समस्या त्यहाँनिर छ। हो, कम्युनिस्ट आन्दोलनले केही यस्ता मुद्दाहरू स्थापित गर्यो जसलाई घोर कम्युनिस्ट विरोधीहरूले पनि पछ्याउनु पर्यो। हामी ट्रेन्ड सेटर हौँ, केही ट्रेन्ड हामीले बसाल्यौँ जो आज महिलाका, दलितका, श्रमजीवी वर्गका, ट्रेड युनियनका मुद्दाहरू, आज वृद्ध भत्ताका कुराहरू, गाउँमा बजेटका कुराहरू, सामाजिक न्यायका कुराहरू, माध्यमिक तहसम्म शिक्षाका कुराहरू, निःशुल्क स्वास्थ्यका कुराहरू, यी सबै एजेन्डा वामपन्थी एजेन्डाहरू हुन्। त्यस कारणले जनतामा असाध्यै पपुलारिटी छ। दुर्भाग्य यो पपुलारिटीलाई बुझ्ने, जनताको स्पिरिटलाई बुझ्ने मामलामा चाहिँ नेपालका कम्युनिस्टहरू, कतिपय कम्युनिस्टहरू चुक्दै गएका छन्।
नेकपा एमाले एउटा त्यो पनि प्रयत्न गर्दैछ भनेर भनिन्छ, त्यसो सुन्नमा आएको कुरा, काङ्ग्रेस माओवादी केन्द्र र मधेस केन्द्रित दल बीचको जुन सहयात्रा छ नि, ऐन मौकामा एमाले र फेरि माओवादी बीच कुनै त्यस्तो परिस्थिति सिर्जना हुन्छ, चुनाव हुनु पूर्व नै यो अलिकति परिवर्तन आउनेछ र फेरि सहयात्रा प्रारम्भ हुने सम्भावना। त्यसका लागि वामदेव गौतम, मैले नामै कोट गरेँ, वामदेव गौतमजीलाई त्यो काम अराइएको छ भनेर आएको आम संचार माध्यमहरूमा कता कता आएको छ, त्यो प्रयत्न भइरहेछ, यो समीकरणमा परिवर्तन आउँछ है भन्ने दृष्टिकोण राख्छन् केमा।
अब तिनवटा कुरा जोडियो यसमा। एउटा, यो समीकरण कतिको दिगो हुन्छ, मलाई लाग्छ यो दिगो हुँदैन। यद्यपि हाम्रो ध्यान अहिले समीकरणमा छैन, किनभने हाम्रो ध्यान अघि हामीले कुरा गरेका मुद्दाहरूमा छ। यो सरकार कति दिन जान्छ जाँदैन, त्यससँग हामीलाई धेरै सरोकार छैन। फेरि आफ्नै बलबुतामा बनेको सरकार होइन, त्यसो भएर अब चलाउनेहरूले, रिमोट चलाउनेहरूले अब के कसरी मिलाउँछन् भोलिको समीकरण, उहाँहरूको मात्रै तजबिजका कुराहरू पनि छैनन्। त्यस कारणले समीकरण फ्रेजाइल छ, त्यो एकदम सही हो, तर हाम्रो त्यसमा ध्यान छैन। कतिपयलाई लाग्छ नेकपा एमाले सरकार बिना बस्नै सक्दैन या चुनाव अगाडि त सरकारमा जान्छ जान्छ, त्यो पनि भ्रम हो। नेकपा एमाले गरेको सबैभन्दा बेटर पर्फर्मेन्स 51 सालको मध्यावधि चुनावमा हो, जहाँ हामी सबभन्दा ठुलो पार्टी भयौँ। बहुमत त अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। सबभन्दा ठुलो पार्टी भएको भनेको 51 सालको कार्तिकमा भएको मध्यावधि निर्वाचनमा हो, जति बेला हामी गिरिजा प्रसाद कोइराला जस्तो, अब त्यति बेलाका चाहिँ एकदम होइन दह्रो, अब अर्को भाषामा भन्दा एकदम डिक्टेटर टाइपको प्रधानमन्त्रीले गराएको मध्यावधि चुनाव दुई तिहाई ल्याउनको निम्ति गरेको टनकपुरको प्रसङ्ग थियो। अनि त्यस कारणले दुई तिहाई चाहियो भनेर चाहिँ गरेको चुनावमा सबभन्दा ठुलो पार्टी भएर इमर्ज भयो हो। त्यस कारणले दोस्रो पक्ष चाहिँ के म अस्वीकार गर्छु भन्दाखेरि चुनावको निम्ति नेकपा एमालेलाई जसरी पनि सरकारमा जानु छैन। तेस्रो, अब राजनीतिमा सम्भावनाहरू त हुन्छन्।
भोलि कुनै दिन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा, नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा नयाँ ढङ्गका सहमतिहरू बन्न पनि सक्छन्। तर अनिवार्य पूर्व शर्त के हो भने अहिले जुन कोर्सतिर उहाँहरू लग्न खोज्दै हुनुहुन्छ त्यो कोर्सप्रतिको उहाँलाई रिग्रेट, पश्चाताप, त्यहाँबाट बाहिर आउने कुरा नहुँदासम्म त्यो ब्रान्डको, मैले अघि ब्रान्डको कुरा गरेँ नि, कम्युनिस्ट पार्टीको अथवा केही कुनै पनि कुराको ब्रान्डले अब स्थिति कस्तो भइदियो भन्दाखेरि राप्रपा नेपाल त यो समग्र करेन्टको त एन्टी करेन्ट हो नि त, आन्दोलनको विपक्षमा थियो, गणतन्त्रको बारेमा उहाँहरूका रिजर्भेसन्सहरू छन्, धर्मनिरपेक्षताको बारेमा रिजर्भेसन्सहरू छन्, संहिताको बारेमा रिजर्भेसन्सहरू छन्। तर स्थिति यस्तो बनिदियो, राष्ट्रियता र राष्ट्रिय एकताको मुद्दामा हामी एक ठाउँमा छौँ। ब्रान्डले गर्दो रहेछ, मुद्दाले गर्दो रहेछ। त्यसबाट उहाँहरू त्यो मुद्दामा सहमत हुनुभयो भने, मैले अघि एउटा शब्द भने कि हामी कन्फ्रन्टेसन चाहँदैनौँ, हामी सहमतिकै पक्षमा छौँ। इन जनरल सहमति सरकारमै हुनुपर्छ भन्ने छैन, हामी प्रतिपक्षमै रहेर पनि कतिपय मुद्दाहरूमा सहमतिका साथ अगाडि बढ्न सक्छौँ। यदि सरकारले सहयोग चाह्यो भने कतिपय मुद्दाहरूमा सहयोग हुनसक्छ, उहाँहरूले चाहनुभयो भने, त्यो ढङ्गको वातावरण बनाउनु भयो भने। त्यस कारणले निरपेक्ष ढङ्गले सधैँभरि यही ढङ्गको तिक्तता रहन्छ भन्ने होइन। आज हाम्रो तिक्तता प्रचण्डको जुङ्गाप्रति त होइन नि त, प्रचण्ड त जुङ्गै पाल्नुहुन्थ्यो हिजो सरकारमा रहँदाखेरि पनि, अहिले पनि जुङ्गै पाल्नुहुन्छ। हाम्रो उहाँले जुन बाटो हिँड्नुभयो, म कुबाटो भन्छु, जुन कुबाटो हिँड्न थाल्नु भएको छ त्यसप्रतिको असहमति हो।
राजनीतिमा सम्भावना सबै छँदैछ, त्यसलाई ओपन राखौँ। म यहाँको एउटा ध्यान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विषय र तत्पश्चात एउटा विषय उठाउनु म कार्यक्रमको अन्तिममा आएँ, तत्पश्चात म कार्यक्रम अन्त्य गर्छु। उहाँले के भन्नुभयो भने यो जुन समीकरण जुन बन्दैछ यो चाहिँ ब्याट्रीबाट सञ्चालित बाह्य तागतको उपज हो भनेर काहीँ न काहीँ भन्नुभयो भनेर मैले आफै त्यो सुनेको विषय होइन, तर आम सञ्चार माध्यममा त्यसरी आएको थियो। एउटा एक्जिक्युटिभ हेड, यत्रो नेपाली जनको नेतृत्व गर्ने व्यक्ति, त्यो उहाँले त्यस्तो बाह्य तागतले थ्रेट गर्दा गर्दै उहाँले छोड्नुहुन्थ्यो भने यो विषय काहीँ न काहीँ इधर भए जस्तो
होइन। यस्तो हुन्छ हेर्नुहोस्, अब एउटा यससँग जोडिएको एउटा असाध्यै महत्त्वपूर्ण सन्दर्भ यहाँ छ। हिजो केन्द्रीय कमिटीको बैठकमा पनि छलफल चलेको थियो, म त्यससँग पनि रिलेटेड गरेर भन्छु। अविश्वासको प्रस्ताव प्रस्तुत हुनुभन्दा पूर्व, प्रस्तुत भइसकेपछि र छलफलको क्रममा एउटा प्रश्न उठ्यो, संविधानतः नयाँ सरकार बन्न सक्छ कि सक्दैन भनेर। हामी अहिलेको एक्जिस्टिङ व्यवस्थाभित्र नयाँ सरकारको ढोका छैन। अविश्वास प्रस्ताव पारित हुन सक्छ, तर नयाँ सरकार बन्ने ढोका बन्द छ। हामीले त्यही नै भनेका हौँ, भन्दै आयौँ। किनभने त्यही धारा 296 मा जति सजिलो गरी 296 र 98 मा रिलेट गर्दा सभामुख या राष्ट्रपति या अरूहरूको हकमा नयाँ बन्ने जुन एउटा व्यवस्था छ, त्यस्तो व्यवस्था सरकारको हकमा थिएन, होइन? अब त्यस्तो स्थितिभित्र एउटा अवस्था हुन सक्थ्यो। अहिले हामीले चाहिँ जुन बाधा अड्काउ फुकाउ आदेश क्याबिनेटले निर्णय गरेर सामान्य राष्ट्रपतिज्यूले चाहिँ जारी गर्नुभयो, जसलाई पछि पार्लियामेन्टले पास गरेर जसको जगमा उभिएर अहिले प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सरकारले त्यो अविश्वास के अरे त्यो नगरे भए के हुन्थ्यो भन्दा चतुष्कोणात्मक द्वन्द्वमा मुलुक जान्थ्यो। सरकार भर्सेस पार्लियामेन्ट, सरकारका पार्लियामेन्टका धेरै पार्टीहरू भर्सेस नेकपा एमाले लगायतका केही पार्टीहरू, त्यो मुद्दा कोर्टमा जान सक्थ्यो होला, पार्लियामेन्ट भर्सेस कोर्ट। राष्ट्रपतिले केही निर्णय गर्नुपर्ने हुन्थ्यो होला, राष्ट्रपति पनि विवादमा आउने, धेरै खालको द्वन्द्वका स्थितिहरू हुन सक्थ्यो। हामीले लामो छलफलपछि पार्लियामेन्टमा हाम्रो पक्षमा मेजोरिटी नभएपछि सरकारमा बस्ने कुरा उचित हुँदैन। हामी त मोरल पोलिटिक्स गर्ने हो, एक मागले जाडो जाने होइन, यस्ता माग त कति आउँछन् कति आउँछन्, भोलि जनता त हामीसँग छँदैछन्। 18 महिना कुर्ने नै हो, 19 महिना कुर्ने नै हो, जनताले त मेजोरिटी त दिन्छन्। त्यस कारणले हामीले आफै बाटो ढोका खोल्दै गरिदिनुपर्छ। त्यसपछि केपी शर्मा ओलीले आफ्ना विरुद्ध लागेका सारा आरोपहरू, सत्ता छोड्न नचाहेको, सत्ता लिप्सा आदि इत्यादि, संविधानको अपव्याख्या गर्दै बस्न खोजेको, पार्लियामेन्ट विघटन गर्छ, हिजो आफ्नै पार्टीको नेताको रूपमा रहेका राष्ट्रपति पदलाई समेत दुरुपयोग गर्छ, यावत बकवासहरूलाई खण्डन गर्दै मान्छेलाई चकित पारेर उहाँले आफै नयाँ सरकार बन्नको निम्ति आफ्नो विरुद्ध अविश्वास प्रस्ताव ल्याएका व्यक्तिहरूलाई एकदम छोटो 18 घण्टा पनि नबित्दै अथवा 12 घण्टा पनि नबित्दै चाहिँ सरकार बन्न सकुन् भन्नका निम्ति अविश्वास के अरे उहाँले यो बाधा अड्काउ फुकाइदिनु भयो। त्यसो भए यो प्रश्न राजनीतिको हो।
हैन, कानुनी भन्दा पनि राजनीतिक हो। तपाईँले भन्नुभएको कुरामा दम छ, तर हामीले के सोच्यौँ भन्दाखेरि त्यस्तो अवस्थामा मेजोरिटी नहुँदा नहुँदै पनि सरकार बनाउने कुरा चाहिँ त्यो मोरलले उपयुक्त हुँदैन भन्यौँ। तर त्यसको पछाडि जस्ता खालका गतिविधिहरू भए यो त क्रिस्टल क्लियर छ, मेरै मुखबाट किन भन्न लगाउनुहुन्छ र? त्यति बेला छिमेकीहरूका मिडियाहरूले गरेका प्रचारहरू आदि इत्यादि सबै कुराले धेरै कुराहरू बताइहाल्छन् नै।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा विषय चाहिँ मैले जाँदा जाँदै सोधिहालेँ है। प्रधानमन्त्रीले एक सन्दर्भमा पार्टीको सम्भवतः त्यो सेन्ट्रल कमिटी या पोलिट ब्युरोको उहाँहरूको स्थायी समितिमा पनि हुनसक्छ, मैले बिर्सिहालेँ, त्यहाँ व्यक्त गर्नुभएछ। के व्यक्त गर्नुभएछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउने सम्भावना रहेको विषयलाई इङ्गित गर्दै तपाईँहरू अब आत्तिनु पर्दैन, मेरो कुरा भइसकेको छ। अनि त्यही प्रसङ्गमा फेरि उहाँ भन्नुहुन्छ न्यायिक संयन्त्रसँग पनि मेरो कुरा भएको छ। र अहिले यसो हेर्दा के देखिन्छ भने प्रधानमन्त्रीको एक खाले धारणा, संवैधानिक अङ्गको अर्को खाले गतिविधि अनि न्यायिक निकायको पनि काहीँ न काहीँ एक खाले भूमिका, यो हेर्दा टसलतर्फ उन्मुख भएको, फेरि मिलान हुन खोजेको, यो कता कता संविधानवाद, कानुनी राज, यी सब हामी जो कुरा गर्छौँ नि, यो के भएको हो? नेकपा एमाले प्रमुख प्रतिपक्षी दल सशक्त पनि छ, यस विषय उप एमालेको दृष्टिकोण सुनौ न इन सर्टमा प्लिज।
आज एकदम पहिलो कुरा, प्रधानमन्त्रीले संवैधानिक अङ्गलाई प्रभावित गर्ने गरी जे बोल्नुभयो खेदजनक छ। हो, अख्तियारको बारेमा अख्तियारका पदाधिकारीहरू विवादरहित हुनुहुन्न। नेकपा एमाले त त्यति बेलै नियुक्तिकै दरमियानमा संस्थागत निर्णय गरेर आफ्नो पोजिसन सम्माननीय राष्ट्रपतिज्यूसँग समेत लगिसकेको हो। त्यसको बारेमा मैले थप भन्नु परेन। तर हाम्रा असहमति हुनु एउटा कुरा हो। आजका दिनमा अख्तियारको जिम्मेवारीमा जो जो हुनुहुन्छ आजका दिनमा उहाँहरू वैधानिक ढङ्गले नै बस्नु भएको छ। उहाँहरूको वैधताको परीक्षण सर्वोच्च अदालतले गरिरहेछ, भोलि सर्वोच्चले जे फैसला गर्छ हामी मान्छौँ। त्यस भएर सर्वोच्चका के अरे अख्तियारका कतिपय कारवाहीहरूमा पूर्वाग्रह होला, तर पनि त्यो एउटा पदलाई मान्ने कुरा हो। व्यक्ति लोकमान सिंह कार्की, व्यक्ति राजनारायण पाठक, व्यक्ति नवीन घिमिरे, व्यक्ति दिपनारायण दिप बस्नेत भन्ने कुरा होइन। हामीले त्यो पदलाई मान्ने हो, त्यसलाई त्यसरी प्रभावित गर्नै मिल्दैन। एक दोस्रो, लडाकु शिविरमा अनियमितताको प्रसङ्ग, त्यो कुनै हुन त उहाँले नेकपा एमालेलाई पनि मुछ्नु भएछ, म नभएको बेला एमाले उचाल्यो जस्तो। अब यस्ता के भन्नुभयो, के यसमा के कमेन्ट गर्नु बेकारमा, त्यो म कमेन्ट गर्दिनँ।
बोल्नु भएको छ।
तर एउटै तथ्य उहाँले बिर्सिनुभयो, हिजो माओवादी लडाकु समायोजनको निम्ति एउटा उच्चस्तरीय समिति बनेको, विशेष समिति बनेको थियो। त्यो विशेष समितिले संस्थागत ढङ्गले निर्णय गरेर लेखेर पठाएको छ, यति यति बेरुजु देखियो, यति यति खालका अनियमितताहरू देखियो, यसको बारेमा अध्ययन र छानबिन हुन भनेर विशेष समितिले लेखेर पठाएको छ। र आज अख्तियारले जे गर्दैछ त्यही फाइलमा टेकेर गर्न खोजिरहेको हामीले बुझेका छौँ। अनियमितता बाहिरिन्छ भने सकियो भने त त्यहाँबाट सफाइ लिए भइगयो नि। तर मेरो कुरा भएको छ, अब मैले मिलाएँ, नडराउनुहोस्, के भन्न खोजिआयो, कहाँ जाँदैछ मुलुकको चाहिँ कानुनी शासन? ठिक छ, अख्तियारको बारेमा हाम्रा पनि रिजर्भेसन्सहरू छन्, म फेरि दोहोऱ्याएर भन्छु, तर आजका दिनमा हैन त्यो एउटा त्यो संस्था, त्यहाँ बसेका पदाधिकारीहरू वैध नै हुन् र त्यो पदाधिकारीहरूको आदेशलाई, गतिविधिहरूलाई स्वतन्त्र ढङ्गले चाहिँ कार्यान्वयन गर्न दिनु हामी सबैको दायित्व हो। त्यसमा रिजर्भेसन्सहरू छन् र हामी चाहन्छौँ अदालतले त्यो वैधताको पनि छिटोभन्दा छिटो परीक्षण गरोस्। अझ अदालतलाई समेत प्रभावित गर्ने गरी देशको एक्जिक्युटिभ हेडले बोल्नु भने त यसमा त खेद बाहेक अरू के व्यक्त गर्न सकिन्छ र?
हस्, कार्यक्रममा आइदिनु यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्रदीप ज्ञवाली, नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री, वाकपटुताका धनी, पछिल्लो विकास भएको नेपालको राजनैतिक घटनाक्रम उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन।